साथीहरू सम्पूर्णमा स्वागत छ युट्युब च्यानलमा। पहिलोचोटि भिडियो गर्नुहुन्छ भने लाइक र सब्सक्राइब गर्नु नभुल्नु होला। आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ क्लास 12 को चाहिँ म्यानेजमेन्ट स्ट्रिमको लागि भनेको म्यानेजमेन्ट पढ्नुहुने विद्यार्थीहरूको लागि भनेर चाहिँ मैले भिडियो लिएर आएको छु। जुन भिडियोमा चाहिँ म आज तपाईँलाई चाहिँ म्यानेजमेन्टको चाहिँ क्लास 12 को चाहिँ क्वेसनहरू देखाउनेवाला छु। तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ घरमा र चाहिँ धेरै हेल्पफुल पनि हुन्छ होइन। ल अब भिडियोलाई सुरु गरौँ है त। ओके, स्टार्ट है। सो हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ। यो चाहिँ साथीहरू इङ्ग्लिसको क्वेसन रहेको छ, कम्पलसरी इङ्ग्लिसको क्वेसन है। तपाईँले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नु होला। अब भिडियोको क्वालिटी अलिकति नराम्रो आएमा त्यसलाई फेरि क्वालिटी बढाउन पनि सक्नुहुन्छ तपाईँले है। ओके, सो यो चाहिँ साथीहरू अब म्याथ क्लास 12कै म्यानेजमेन्टको नै कम्पलसरी इङ्ग्लिसकै क्वेसन रह्यो। यो चाहिँ साथीहरू फरक फरक रहेको छ क्वेसनहरू है, एउटै हो कि फरक फरक हो? एउटै भए पनि यसो हेरिदिनु होला साथीहरूले होइन, फरक फरक होला यो क्वेसन अघिको भन्दा त है। सो यो चाहिँ साथीहरू हाम्रो म्याथको क्वेसन रहेको छ, क्लास 12 म्यानेजमेन्ट म्याथको क्वेसन। अलिकति यसमा चाहिँ धेरै केरिएको छ, सो यसलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ है। स्क्रिनसट गरिसक्नुभयो होला I think, screenshot गर्न सक्नुहुन्छ राम्रोसँग। स्क्रिनसट गर्नुभयो भने तपाईँले पछि यो चाहिँ हेर्न सजिलो हुन्छ नि त होइन। ओके, सो अर्को पनि यहाँनिर म्याथको क्वेसन आउँछ, यो त्योभन्दा यो फरक क्वेसन हो। ओके, अब अर्कोमा जान्छौँ हामी। सो अर्को क्वेसन पढ्नु होला है। अर्को क्वेसन चाहिँ साथीहरू नेपालीको रहेको छ। सो नेपालीको यसरी रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यो क्वेसन भएर 3 4 5 नम्बरसम्म यहाँ क्वेसन रहेको छ। 5 नम्बर पछि चाहिँ अरू क्वेसन यतापट्टि रहेको छ। 6 नम्बर क्वेसन साथीहरू यो रहेको छ, तपाईँले स्क्रिनसट गरिसक्नु होला साथीहरू, I think अघि उतापट्टिको। सो यो अर्को क्वेसन रहेको छ। 7 8 नम्बरसम्म क्वेसन यहाँ रहेको छ, यसलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो I think screenshot गर्नुभयो होला। 8। अब यो चाहिँ अलिकति यहाँनिर चाहिँ गाह्रो छ क्या, अलिकति कसरी देखाउनु हो मैले यो। अब यो क्वेसन के हो, प्यासेज पढेर गर्ने क्वेसन चाहिँ, यो प्यासेज त फरक फरक एक्जाम आइहाल्छ, प्यासेजवाला नगर्दा पनि केही फरक पर्दैन है। ल यसलाई नै हेर्नु होला र यतापट्टि गयो भने म देखाइदिन्छु। यो क्वेसन रहेको छ है। ल यो एक चियानको चाहिँ क्वेसन फिक्स नै हो भन्दा हुन्छ नेपालीमा चाहिँ। र साथीहरू अर्को क्वेसन चाहिँ हामीहरूको नेपाली यता यो होइन साथीहरू, अर्को क्वेसन चाहिँ साथीहरू हामीहरूको यहाँ रहेको छ क्लास 12 म्यानेजमेन्ट इकोनोमिक्सको क्वेसन साथीहरू यहाँ रहेको छ। यो ध्यान दिएर हेर्नु होला तपाईँले, महत्त्वपूर्ण क्वेसन पनि हो, इक्जाममा यस्तो क्वेसनहरू आइरहेको नै हुन्छ है। सो ल ठिक छ है। सो यो क्वेसन रहेको। अब साथीहरू अर्को चाहिँ यतापट्टि रहेछ पखानु है। सो यता क्वेसन रहेको छ। अर्को चाहिँ साथीहरू हामीहरूको क्लास 12 को नै अकाउन्टको चाहिँ साथीहरू क्वेसन रहेको छ। यो अकाउन्टको क्वेसन, यसलाई तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट गराउनु होला साथीहरू यसलाई। म यसलाई स्टेबल गरिदिन्छु क्यामेरालाई। ओके, सो हेर्न सक्नुहुन्छ क्लास 12 को अकाउन्टको क्वेसन रहेको छ यो। सो यसलाई स्क्रिनसट गर्नु होला तपाईँहरूले, I think गरिसक्नुभयो होला। ओके ल ठिक छ। सो अर्कोपट्टि जाउँ, अर्को पानापट्टि जाउँ। कति नम्बर भयो? 8 नम्बर भयो होइन। सो 9 नम्बर कता छ क्वेसन त अनि 8 नम्बर भयो। 9 नम्बर क्वेसन चाहिँ यता रहेछ। 9 नम्बर क्वेसन यो रह्यो। अहिले उतापट्टि 8 नम्बरसम्म थियो, यो 9, यो 10। ओके ल 10 11 नम्बर क्वेसन साथीहरू यता रहेको छ। यहाँ स्टिच लगाएर राखेको रहेछ कि, त्यही भएर अलिकति बिग्रियो यार यो है। अब ध्यान दिएर यसो हेर्नु न, मिलाउनु न है। ओके, यसरी देखाइन्छ त म यसलाई। तपाईँलाई अलिक क्लियरै फोटो चाहियो भने चाहिँ मलाई तपाईँले उता के अरे मेरो फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, म त्यहाँबाट हालिदिन्छु है। ल हेर्न सक्नुहुन्छ तपाईँले राम्रोसँग है। ल ल साथीहरू आजलाई यति नै गरौँ। भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। सो आजको लागि मैले यति एउटा सब्जेक्टहरूको भिडियो ल्याएँ क्लास 12 को। अब तपाईँलाई अर्को सब्जेक्टको अरू कुनै सब्जेक्ट पनि चाहिएको छ भने तल कमेन्ट गर्नु होला, त्यो म भिडियो ल्याउँछु। Thank for watching my video, see you again.